रास्वपाका सभापति रवि लामिछाने पक्राउमा प्रशस्त बाहना भए पनि सरकारले पूर्वाग्रह साधेको सुरुदेखि नै आरोप लाग्दै आएको छ, जसमा पछिल्लो समय प्रहरीले देखाएको हरकतले अझ बल पुग्दा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका नेता कार्यकर्ता मात्र नभई अन्य दलका नेताले समेत आलोचना गरेका छन्। अनुसन्धानका लागि काठमाडौँबाट चितवन पुर्याइएका लामिछानेलाई बुधबार राति अस्वाभाविक शैलीमा चितवनबाट मध्यराति पोखरा लगिएको थियो। बुधबार दिनभरि चितवन सरकारी वकिलको कार्यालयमा रविको बयान लिएको थियो। बयान कक्षमा नै बिहान बेलुकाको खाना खुवाएर 12 घण्टासम्म उनीसँग सोधपुछ गरियो भने राति 9:30 बजेतिर मात्र उनलाई जिल्ला प्रहरी कार्यालयको हिरासतमा फर्काइएको थियो। दिनभरिको थकाइले गर्दा चाँडै सुतेका उनलाई प्रहरीले राम्रोसँग निन्द्रा पुर्याउन समेत दिएन। अर्थात् राति निदाइसकेका रविलाई झाङ्गल झुङ्गल पार्दै उठाएर अपहरण शैलीमा चितवनबाट पोखरा लगिएको भन्दै रास्वपा नेताहरूले आरोप लगाउँदा प्रहरीले भने यसलाई बाध्यता भएको बताएको छ। बुधबार पनि चितवनमा लामिछानेका समर्थक र प्रहरीबीच झडप भएपछि तनाव बढ्न सक्ने आकलन गरेर राति नै उनलाई पोखरा लगिएको प्रहरीले सङ्केत गर्दै आएको छ, जसलाई रास्वपा नेता कार्यकर्ताले मानव अधिकार हननको मुद्दा बनाउँदा कास्की प्रहरीले आफ्नो हिरासत डायरी समेत जफत गरेको रविले बताएको रास्वपा नेताहरूले बताउँदै आएका छन्। जहाँ वरिष्ठ पत्रकार विजय कुमार पाण्डेदेखि राप्रपाका नेताहरूले समेत यसमा प्रश्न उठाउँदा पूर्व प्रधानमन्त्री तथा नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराई त रवि भेट्न पोखरा नै पुगे। जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा पुगेर लामिछानेलाई भेट गरेपछि उनले राज्यबाट एकपछि अर्को ढङ्गमा रविमाथि दुःख दिने काम भइरहेको प्रतिक्रिया दिएका छन्। साथै उनले राज्यबाट अस्वाभाविक र अन्यायपूर्ण काम भएको भन्दै रास्वपाको आन्दोलनमा ऐक्यबद्धता पनि जनाएका छन्।
जुन ढङ्गले अहिले उहाँलाई विभिन्न ढङ्गले एकपछि अर्को गरेर दुःख दिने काम भइरहेको छ, यो अलि अस्वाभाविक लागेर अन्यायपूर्ण भयो भनेर नै मैले आफ्नो ऐक्यबद्धता जनाउनलाई यहाँ आएको हो। र उहाँको स्वास्थ्य कस्तो छ भन्ने बुझ्नलाई पनि स्वस्थ नै हुनुहुँदो रहेछ, तैपनि यो चाहिँ अलिकति प्रतिशोधपूर्ण भयो भन्ने नै मैले बुझ्छु।
हुन त भट्टराई पछिल्लो समय रास्वपाप्रति लचक नै छन्। नयाँ शक्तिको आवश्यकता औल्याउने उनी उपनिर्वाचनका बेला इलाम 2बाट रास्वपाबाटै उठ्ने चर्चा समेत चलेको थियो। तर रविले बोल्ने अवसर पाएको भन्दै प्रमुख जिल्ला अधिकारीमाथि नै प्रश्न गर्नेदेखि प्रहरीमाथि नै दबाब दिने सरकारी कदम प्रश्नरहित छैन। त्यस्तै कानुनी दृष्टिबाट हेर्दा समेत रवि अहिले आरोप प्रमाणित भइसकेका व्यक्ति होइनन्। नेपालको संविधानको धारा 20 को उपधारा 5 मा नै कुनै अभियोग लगाइएको व्यक्तिलाई निजले गरेको कसुर प्रमाणित नभएसम्म कसुरदार मानिने छैन भन्ने उल्लेख छ। त्यस्तै धारा 22 को उपधारा 1 मा थुनामा रहेको व्यक्तिलाई शारीरिक वा मानसिक यातना दिने वा निजसँग निर्मम, अमानवीय वा अपमानजनक व्यवहार गरिने छैन भनी प्रश्न पारिएको छ। त्यस्तो व्यवहार कानुन बमोजिम दण्डनीय हुने र पीडित व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुने समेत व्यवस्था छ। फलत प्रहरीको पछिल्लो कदमले उनी विरुद्ध सरकारले प्रतिशोध साधेको रवि समर्थकको तर्कलाई बल पुर्याएको छ, जसले अहिलेसम्मको अनुसन्धानमा रविका विरुद्ध कहीँ प्रमाण भेटिए पनि सहकारी ठगीकै कारण मात्र पक्राउ गरेको बहाना कमजोर बन्दै गएको छ। त्यस्तै मानव तस्करीको आरोप लागेका एमालेका नेता लीलावल्लभ अधिकारीमाथि मुद्दा नै नचल्ने निर्णय तथा रविको मात्र पक्राउले सहकारी पीडितको पैसा फिर्ता नहुने अवस्था समेत सरकारका लागि भारी पर्दै गएको छ।
सत्तासीन दलको सांसदले पहिले भन्नुभयो होइन र, यो थाहा हुन्छ कहीँ यसरी हुन्छ भनेको त्यो स्क्रिप्ट हो। प्रतिशोधपूर्ण छ भन्ने चिजको पुष्टि पोखरामा 6 दिनसम्म बयान नलिएर 6 दिनसम्म लौ न आक्रान्त भन्नु पऱ्यो कि मेरो बयान लेख्देऊ लेख्देऊ, त्यहाँबाट सुरु भएको प्रतिशोध, राजनीतिक प्रतिशोध भन्ने कुरा पुष्टि भइसकेको छ नि, शैलीहरूले पुष्टि गरेका छ।
पछिल्लो अवस्था हेर्दा सरकार रविमाथि दबाब बढाउने र अनावश्यक तनाव दिने बाटोमा अग्रसर भएको पक्का छ। विभिन्न जिल्लाहरूमा बयानका लागि लैजाने अवस्थालाई नै हेर्ने हो भने पनि जसरी हुन्छ उनलाई गलाउने सरकारको रणनीति भएको एकथरीको बुझाइका बीच 90 दिन थुन्नकै लागि सम्पत्ति शुद्धिकरणको मुद्दा जोडिएको तर्क समेत छ। तर त्यो समय सीमा समेत सकिँदै जाँदा रवि निस्कने अवस्था आए र सहकारी पीडित सडकमा आउने अवस्था भए के हुन्छ भन्ने प्रश्न उठ्ने देखिन्छ।